हेलो एन्ड नमस्ते साथीहरू, welcome to my channel, it's the KTM Rider. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज हामी जाँदैछौँ झोरको बाटो हुँदै, यो सूर्यचौरको बाटो हुँदै मैलुङ, हाम्रो भाङ्गे खोला झरना पनि भनिन्छ। सो हामी चाहिँ यो टोखाको बाटो जाँदैछौँ आज। उता गल्छी हाम्रो थानकोट हुँदै जाने बाटो चाहिँ निर्माण कार्यले गर्दाखेरि चाहिँ नि अहिले अलि असहज हुने कारणले चाहिँ हामी यो टोखाको बाटो जाँदैछौँ। यो बाटो चाहिँ एकदमै सजिलो छ। यहाँबाट चाहिँ हामी नुवाकोट, विदुर र बटार निक्लेर जानेछौँ। सो बाटोको अवस्था के छ त्यो बारेमा तपाईँहरूलाई म बाटोमा ठाउँ ठाउँमा जानकारी दिँदै मैलुङ झरनासम्म पुर्याउनेछु।
हामी चाहिँ नि अब माथि यो आर्मी चेकपोस्ट पुग्यौँ। आर्मी चेकपोस्टबाट चाहिँ नि हामी अब सूर्यचौर, अनि सूर्यचौरबाट ओह्रालो पुरै फुल ओह्रालो छ। सो हामी चाहिँ पावर बिना जान्छौँ, आनन्दले चिलमा जान्छौँ है। आहा, कति मजाको तुवालो लाग्यो। Nice, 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 looks good.
एकछिन रोकेर उतो गर्नु न।
My God, कस्तो मिठो हरियाली के। सूर्यचौर हामी छौँ, सूर्यचौर नजिकै। यहाँ सूर्यचौर नजिकै एकदम मिठो। यहाँबाट सिधा गयो भने त सूर्यचौर पुग्छ। अनि हामी चाहिँ सूर्यचौरतिर नलाइकन ओह्रालो तलतिर झर्छौँ, गुरुङ गाउँतिर झर्छौँ। तल गुरुङ गाउँ छ होइन, एउटा गुरुङ गाउँ छिर्दै जान्छौँ हामी चाहिँ। बाटो चाहिँ अलिकति यहाँ सूर्यचौरभन्दा तल अलिकति बिग्रिया रहेछ। यहाँबाट पहिरो खसेर होला सायद है। पहिरोले गर्दाखेरि चाहिँ नि अलिकति खराब रहेछ बाटो यहाँको। बट केही छैन, यति मात्रै हो। यति कटिसकेपछि फेरि ढलानको बाटो छ। ढलान अलिकति पक्की नभएको कि के हो, अलिकति ढलान त फुटिसकेको फिल भएको थियो मलाई है। My God, अगाडि त निलै छ त। माउन्टेन रेन्ज त, माउन्टेन रेन्ज त नभनौँ, डाँडा range, hills range.
natural Mountain पनि देखेको।
Looks good, looks good to me.
अलिकति त्यो बादलवाला नि, अलिकति पुरा क्लियरवाला पनि के, कस्तो मजा आउँथ्यो होला दुइटै हेर्न पाएको भए।
कस्तो कस्तो दामी भ्यू आइरहेछ यार है, आनन्दले। म त बाइक स्टार्ट नगरिकन आवाज डिस्टर्ब हुन्छ भनेर है। यो बाटो छोडेर हामी उता के अरे थानकोटको बाटो गयो भए त अहिले हिलो मात्रै भेटिन्थ्यो।
हजुर, दाम पनि हुन्थ्यो।
सो यहाँ चाहिँ चेक पोइन्ट रहेछ। मापसे गरी भनेर चाहिँ मापसे चेकिङहरू हुँदो रहेछ। Good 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 good. Gurje चौकी, गुर्जे चौकी रहेछ यो ठाउँको नाम चाहिँ। गुर्जे झरना नजिकै भएर सुनिरहेकै झरना हो गुर्जे झरना भनेको चाहिँ है। सो अहिले हामी छौँ यो सूर्यचौरभन्दा तलको बाटोमा। अनि यहाँ चाहिँ बाटोमा जाँदा जाँदै एउटा राम्रो झरना देखियो है। अनि झरना देख्नलाई नै हामी एकछिन चाहिँ यहाँ बस्यौँ। सो यो बाटो आउँदै हुनुहुन्छ भने बाटोमा हामीले धेरै झरनाहरू देख्छौँ। नुवाकोट जिल्ला छिर्ने बित्तिकै चाहिँ हाम्रो नुवाकोट जिल्ला चाहिँ सबैभन्दा धेरै झरना भएको जिल्ला हो।
हाहा, what a view यार, यस्तो पो हुन्छ त है भ्यू, यस्तो मजाको फिल भइरहेछ। म त यहाँबाट फास्ट जानै मन छैन कि, भ्यू छ त्यस्तै, अनि हुस्सुले त्यस्तै मजा दिइरहेछ, चिसो चिसो आइरहेछ, फेसमा चिसो हानिरहेछ हुस्सुले। बट यो बाटो सानो छ एकदमै, स्पिड कुदाउने बाटो चाहिँ होइन यो है। अगाडिबाट बाइक गाडीहरू हुतेर आउन सक्छ। सो बिस्तारै जाने अनि रमाइलो लिने भ्यूको है, मजा लिने भ्यूको आनन्दले जाने, एकदम मस्त बाटो छ। यो बाटो नै हो कि मेन इन्जोय गर्ने भनेको, डेस्टिनेसनको भन्दा पनि जोर्नीको मजा लिने हो। त्यही भएर बिस्तारै जोर्नीको मजा लिँदै लिँदै अगाडि बढौँ, ढिलो भए पनि केही छैन। बज्न चाहिँ 11 बज्न लागिसकेको छ, हामी निक्लिने भने 9 बजे निक्लेको प्लान गरेको, 2 घन्टा त बाटोमै अलमोस्ट गइसकेको छ है। धेरै नै मजा लियौँ जस्तो लाग्यो जोर्नीको चाहिँ। ए बेला बेलामा हुस्सु लाग्ने, बेला बेलामा घाम लागेको जस्तो हामीले डिफ्रेन्ट काइन्ड अफ मौसम हेर्ने मौका पाइरहेछौँ। भाग्यमानी नै ठान्नुपर्छ त्यो हिसाबले चाहिँ हामीले आफूलाई। बाटोमा जाँदा जाँदै अर्को झरना देखियो र सानो मन्दिर पनि रहेछ, ऐनाहरू राखेको रहेछ। ऐना राख्ने परम्परा चाहिँ धेरै छ है। ठिकै छ, झरनाको साइज ऐनावाला ऊ छ। अनि भनेको चाहिँ बाटोतिर एक्सिडेन्टहरू केही रोक्नलाई हुन्छ यस्तो चाहिँ है। यहाँ पनि अर्को झरना आयो, कस्तो दामी दिएको सेतो पानी मजाको। थानापाटी भन्छ क्यारे यसलाई, नुवाकोट थानापाटी छौँ। एकदमै राम्रो खेतीयोग्य जमिनहरू छ, राम्रो राम्रो ल्यान्डहरू चाहिँ यता पाइन्छ है। हेर्दाखेरि नै आकर्षक। अनि प्लस हाम्रो तल थानसिङमा पनि एकदमै राम्रो जग्गाहरू छ। कोही जग्गा किन्न चाहनुहुनेछ, अलिकति इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ यो एरिया एकदम बेस्ट हुन्छ अहिलेलाई। राम्रो डेभलपमेन्ट आइरहेको छ यतातिर पनि, अनि जग्गा किन्नलाई बेस्ट ठाउँ हो यो चाहिँ। यो तल अझ म त थानसिङै भन्छु, थानसिङ त बेस्ट हो जग्गाको लागि अहिलेलाई। यस्तो राम्रो जमिन छ त्यहाँ, यति राम्रो जमिन, फेरि उब्जाउ एकदमै लास्टै उब्जाउ जमिन छ। त्यही भएर चाहिँ आकर्षक घडेरीहरू खोज्दै हुनुहुन्छ, अलि थोरै पैसा धेरै इन्भेस्टमेन्ट गर्न नसक्ने अवस्था छ भने चाहिँ यता आउँदा चाहिँ यस्तो राम्रो छ ल, मिठो। विदुर नगरपालिका हो कि के भन्छ यसलाई, विदुर नगरपालिकै हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो प्रवेश गरेँ हामी अहिले। अब यहाँबाट थानसिङ भन्छ अगाडि, अलिकति अगाडि छरे थियो, अहिलेको पछाडि अलिकति छरे र विदुरको बोर्डर कटेर हामी अगाडि गयौँ। अनि अब अगाडि चाहिँ थानसिङ हो। अब अगाडि ठुलो एउटा फाटहरू देखिन्छ, अनि त्यसपछि बाटो पनि एकदमै ठुलो छ, एकदम राम्रो डेभलपमेन्ट आएको छ यतातिर पनि। साइडतिर देखेको चाहिँ यो थानसिङ फाट हो है, एकदमै। आहा, what a view. Dhikure 8 kilometre यहाँबाट, सो ढिकुरे बजार 8 किलोमिटर रहेछ यहाँबाट। चेक पोइन्ट अगाडि चेक पोस्ट आयो, कसको आर्मीको कि पुलिसको हो? ओके, ट्राफिक प्रहरीको चेक पोस्ट रहेछ यहाँ। पुरै तर यस्तो फाँट छ क्या यतातिर, सम्मै छ पुरै। त्यहाँ अहिलेको त्यो के अरे झर्ना कटेर अनि सिधा यो विदुर नगरपालिका छिर्ने बित्तिकै त पुरैसम्म हो क्या। अब यहाँबाट अलमोस्ट पुरैसम्म छ, विदुरको बजार नपुगेसम्म पुरैसम्म छ। मैले यो पुलको नाम चाहिँ एक्ज्याक्टली बिर्सेँ के भन्छ भनेर, म पहिला पनि आइसकेको छु यहाँनिर चाहिँ। एकदमै राम्रो छ ठाउँ चाहिँ। एक्चुली हामी पुलमाथि पनि जान्छौँ होला, तर त्यो पुलमा जान चाहिँ नै अलिकति घुमेर जानुपर्ने हुन्छ। माथि माथि छ पुल चाहिँ, अनि त्यही भएर घुमेर जानुपर्ने हुन्छ। त्यो तलको पुल तरेर माथिको पुल जानुपर्ने हुन्छ। फेरि त्यही भएर हामी पहिला पारी जान्छौँ, अनि पारीबाट अलिकति उकालो लगाएर त्यहाँ जानुपर्ने हुन्छ। सो है त, म तपाईँलाई पुलको फुटेज पनि देखाउने छु। पुल जाने होइन त? सो यहाँबाट राइट लिएर पुलमा जानुपर्ने हुन्छ झोलुङ्गे पुलको लागि। हामी जानुपर्ने चाहिँ सिधा हो, तर सिधा नगइकन अहिले हामी यो रूपेश्वर रे 25 किलोमिटर हामी चाहिँ लिखु खोला, yes right, this is the Likhu Khola, Likhu Khola पुल। हामी माथि झोलुङ्गे पुल जान्छौँ एकचोटि। यहाँबाट पुरै माथि, अहिले म पुलबाट पनि तपाईँलाई फुटेज देखाउने छु। सो हामी पुलमाथि जाउँ झोलुङ्गे पुलमा अहिले माछा पालन। सो झोलुङ्गे पुल यहाँबाट जानुपर्छ। At least I know this much. Oh no.
होइन क्या हो, तलबाट हो क्या हो? ए यहाँबाट रहेछ झोलुङ्गे पुल जाने। पुल त अलि जीर्ण अवस्थामा रहेछ त, जानै नहुने चाहिँ होइन, तर अलि जीर्ण अवस्थामा चाहिँ रहेछ पुल। झोलुङ्गे पुल यहाँनिर चाहिँ नि अलिकति खतरनाक भइसकेको रहेछ। लिखु खोला पुल, लिखुको झोलुङ्गे पुलमा। औ के हुन्न, यता यता मात्रै हो, यत्र यत्र पाइप त लगिरह हेर न। ये भ्यू वाह। सो हामी यो बाटो यताबाट आयौँ थानसिङ हुँदै, अनि यो बाटो विदुरसम्म पुग्छ, तल खोला लिखु खोला। हामी चाहिँ नि अब यहाँबाट ढिकुरे बजार, अहिलेसम्म हामी ढिकुरे बजारमा। अलराइट, ढिकुरे बजार पनि पुग्यो है। अलिक कुदाउनु पर्ने भयो, अलिक धेरै स्लो चल्यो, हामी धेरै ठाउँमा रोक्यो है। ऐसा नहीं करने का था, ऐसा नहीं करने का था। यहाँबाट लेफ्ट लिनु पऱ्यो ढिकुरे बजारबाट है। यहाँबाट विदुर जानलाई ढिकुरे बजारबाट लेफ्ट पुरै, अनि यस्तो पुरै एट हान्दै एटको स्किल देखाउँदै अनि अगाडि बढ्नुपर्ने हुन्छ। राइट, कतै ल्यान्डमार्कहरू पनि छैन रहेछ। चेकपोस्ट, अल राइट, चेकिङ गराएर जानुभएकोमा धन्यवाद। हामी चाहिँ गल्छी जोडिने बाटोमा पुग्यौँ। यो बाटोबाट चाहिँ गल्छीबाट आउने बाटो भयो। अहिले यताबाट आउन चाहिँ अलिकति ठिक छैन। अब हामी बटार बजारतिर लाग्यौँ। झन्डै झन्डै अब 1 किलोमिटर 1.5 किलोमिटर जस्तो छ यहाँबाट। बजार विदुर नगरपालिका 2 छिर्यौँ हामी। अब यहाँ के खाने हो त? यसो र राम्रो ठाउँ हेर, अब उता छैन नि त खाने ठाउँ त्यस्तो धेरै। अनि अब खाएरै जाउँ, 12 पनि बजिसक्यो होइन, 12 बजिसकेको छैन, 15 मिनट जस्तो बाँकी छ, तर म खाएरै जाउँ भन्छु है। हो, लास्ट टाइम चाहिँ हामीले उ यहाँनिर खाना खाथ्यौँ है। खाना चाहिँ यहाँ मिठो थियो लास्ट टाइम, यतै थियो यहाँनिर। खाना छ, अरू के पाउँछ त? अरू के छ हेरौँ है तिमीलाई भने। Let's see, ल ल त खानाहरू के छ दाइ? छ चिकन खाना कसरी छ? चिकन कसरी छ? 270। अहिले हामी बटारमा यहाँ खाना खान बसेका छौँ। अनि खाना अलमोस्ट आइसकेको छ, अलमोस्ट त के भने खाना आइसकेको छ है। अब खान्छु, भोक लागिरहेछ, 12 बजिसक्यो। खाएर अनि हामी बाटोमा भेट्छौँ है त तपाईँहरूलाई। सो अहिले हामी यहाँ खाना खाएर निक्लिसकेका छौँ। अब अलिकति गर्मी गर्मी फिल भयो खाना खाएर। हामी यो बाटो हुँदै अगाडि मैलुङ बढ्छौँ है अगाडि, अनि हाम्रो बाइक रेडी छ। सो यहाँ खाना खाएँ हामीले। यहाँ खाना खाएर पहिला पालि आउँदा पनि यहीँ खाना खाएको थियो, अहिले पनि यहीँ खाना खान लाग्छु। खाथेँ, खाएँ होइन, अब अगाडि बढौँ है त। सो हामी अहिले खाना खाएर अगाडि बढ्यौँ बटार बजारबाट। अब यहाँबाट हाम्रो स्टप भनेको सिधै मैलुङ मात्रै हुन्छ, या कतै पेट्रोल पम्प पायो भने हुन्छ। हामी एउटा यस्तो यो बटारपछि एउटा पोइन्टमा आउँछौँ जहाँ चाहिँ यो बस पार्क जस्तो अनि मन्दिर जस्तो देखिन्छ। तलबाट गयो भने पनि मैलुङ, माथिबाट गयो भने पनि मैलुङ। तर तलबाट जाँदा चाहिँ गाउँको बाटो हुँदै जानुपर्छ। अलि राम्रो चाहिँ छ बाटो, नराम्रो होइन, तर अलि खत्रै ठुलो बाटो जाने भने चाहिँ यो माथिको बाटो जानुपर्ने हुन्छ। माथिको बाटो चाहिँ ठुलो, खत्रै ठुलो छ है, अनि कुदाउन नि मजाको छ, खाली हुन्छ बाटो। तल चाहिँ अलिकति गाडीहरू कुदिरहेको हुन्छ, अनि गाउँको बाटो छ। अनि यो बाटो चाहिँ सुरुमा हेर्दाखेरि चाहिँ यस्तो भए पनि अलिकति 1 किलोमिटर जस्तो बस्छ, अलि राम्रै बाटो आउँछ। सो म चाहिँ माथिको बाटो प्रिफर गर्छु। तलको बाटो चाहिँ अलिकति घुमाउरो पनि छ। त्यहाँ तपाईँले त्यो बाटो जाने हो भने चाहिँ फर्किँदाखेरि एउटा पोखरी जस्तो जुन खोलालाई डाइभर्ट गरेर जुन हाइड्रो पावरको लागि बनाएको हुन्छ त्यो पनि छ। नभए म फर्किने बेला त्यो बाटो देखाउँछु तपाईँहरूलाई, फर्किँदाखेरि त्यो बाटो झरेर आउँला। अलिकति घुमाउरो छ बाटो, यो चाहिँ सिधा पर्छ यो बाटो, ठुलो पनि छ, त्यही भएर यतैबाट जाउँ है त अहिले। ल यति नै हो अफरोड चाहिँ। अब यहाँबाट फुल पिच र ठुलो रोड जुन सबैलाई चाहिन्छ है। यत्तिको बाटो भएपछि त पुगिहाल्यो नि। तलको बाटो अलिक सानो छ, यति ठुलो पिच चाहिँ छैन, तर गाउँको भाइब लिँदै जाने हो भने चाहिँ तलको बाटो ठिक हुन्छ।
हाइड्रो पावरको पानी यहाँबाट लगाइरहेछ, रिजर्भर बनाएको छ कि उता माथि। हो, हामी बेत्रावती बजारको पुलमा छौँ। अब यहाँबाट चाहिँ दुवै पोइन्ट मिक्स हुन्छ, जोडिन्छ, तलपट्टि जोडिन्छ। अहिले जोडिहाल्दैन, जोडिने ठाउँ आएपछि म भन्छु कहाँनिर जोडिन्छ भनेर त्यो बाटो र त्यो। ओके, बेत्रावती बजार, बेत्रावती पुल है यो बेत्रावती भन्ने ठाउँ पनि आयो है। This is Betrawati. मजाले आएको पानी। Alright, here we go. So Mailung चाहिँ त्रिशुली नदीकै किनारमा पर्दो रहेछ भन्ने कुरा मैले थाहा पाएँ है त। बाटो झुक्किएछ, त्यो बेत्रावती पुलबाट तलपट्टि लाग्नुपर्ने माथि लागिएछ। त्यही त ठुलो बाटो थियो जस्तो लाग्थ्यो, कसरी सानो आयो भनेर सोचेँ। अनि अलिकति माथि आउने बित्तिकै म्यापमा हेरेँ अनि ठ्याक्क बाटो थाहा भइहाल्यो, रङ आयो भनेर। पुल तर्ने बित्तिकै तलतिर झर्नुपर्ने रहेछ है, मास्तिर नलागिकन। अनि अगाडि ठुलो बाटो देखिन्छ है, याद गर्नु होला। सानो बाटो आयो भने चाहिँ बेत्रावती कट्ने बित्तिकै होइन है, ठुलो बाटो चाहियो, ठुलो ठुलो ठुलो। खाल्टे भन्दो रहेछ नि त यसलाई, खाल्टे, यसलाई नि खाल्टे। बारी झर्ना छ। अब चाहिँ बाटोको कन्डिसन अलमोस्ट यस्तै यस्तै नै छ यहाँबाट। गतिलो बाटो चाहिँ आश नगरी नै हुन्छ अब हामीले है। एउटा पिच छ मजाको, अनि त्यसपछि चाहिँ सक्यो गतिलो बाटो। सो हामी अघि त्यहाँ जुन बस पार्क जस्तोबाट छुटेर माथिबाट गएको भए चाहिँ उयो पुलबाट जोइन हुन्थ्यो। जस यो पुल जोडिन्छ, माथिबाट आउने हो, ऊ त्यही बाटो आउने, याद छ यो चाहिँ मलाई, ऊ त्यो हेर्दै आएको थियो क्या हामी माथि माथिबाट। त्यो बाटो त आँट नगरी नै हुन्छ। अनि ढुङ्गा सुङ्गा झर्दो रहेछ डेन्जर के। आहा, अब चाहिँ करिब करिब सक्यो कि अझ एउटा पिच छ जस्तो लाग्छ यसो याद गर्दा, तर सक्यो जस्तो लाग्छ फेरि। मजाको हेर न है, हाइड्रो पावर्स। यो बाटो चाहिँ यस्तै छ क्या यहाँतिर, ढुङ्गै ढुङ्गा। अनि अलि होस पुऱ्याएर चलाउनुपर्छ, फेरि ढुङ्गामा लड्ने चान्स पनि धेरै हुन्छ है। अनि अब बिचबाट चलाउँ, यहाँ ढुङ्गा रहेछ, गाडीले ढुङ्गा देखाइदियो जस। ओ my gosh, पहिरो गएको रहेछ, पहिरो गएको रहेछ। सो ल्यान्डस्लाइड अपडेट, पुरै बाटो बन्द छ ल्यान्डस्लाइडले गर्दाखेरि। अब हिँडेर जानुपर्ने हुन्छ है, त्यसको लागि बाइक तलतिरै पार्क गरौँ। अलि लामै छ, 1 घन्टा जस्तै हिँड्नुपर्छ होला सायद। अब यहाँसम्म आइसकेपछि फेरि अनि अब कसरी चाहिँ नि फर्किनु के झर्ना नगइकन, यति टाढा आइसक्यो झर्ना नगई पनि नहुने है, जानु त पर्यो। ऊ त्यहीँ पार्क गर्ने, ऊ हेर पार्क गरेर मान्छेहरूले यहीँ पार्क गरेर आएको रहेछ नि त। अलि अलि उतै कहाँ चाहिँ अलिकति कम रिस्क छ त्यहीँ हेरेर राख्नु पऱ्यो है। बाटो बन्द रहेछ है, अनि बाटो बन्द भएर अब हिँड्न थाल्यौँ हामी। हिँड्दै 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 अब अगाडि मैलुङसम्म हाम्रो हिँडेरै यात्रा हुन्छ। कति हिँड्नुपर्छ त्यो पनि म तपाईँहरूलाई जानकारी दिन्छु। अहिले कति बज्यो?
5, 1 5।
कति? 15? 1 बजेर 5 मिनट गएछ। अब 1 बजेर 5 मिनटमा कति टाइम लाग्छ म तपाईँलाई भन्दैछु है त।
माथिदेखि पुरै पहिरो खसेको छ। पहिरो चाहिँ यहाँबाट खसेको, बाटो त्यहाँनिर ब्लक भएको छ है। यहाँबाट बाटो ब्लक भएर उयो पोइन्टमा छ बाटो। यहाँबाट खोला, आम्मामामामा के हो यस्तो है, खोलाको साइज त डर लाग्दो छ त यो त। हामीले बाइकको यो पोइन्टमा पार्क गरेका छौँ है, अलिकति धेरै ग्याप त छैन बाइकको, डर लाग्दो है। पुरै पुलै कस्तो हले। भित्रभित्र छिरेर अब अगाडि बढ्छौँ हामी। हिँड्न मन छैन भने त नआए पनि हुन्छ है, मैलुङ आउनलाई ठिक छैन, हिँड्नलाई चाहिँ हिँडेर जानुपर्ने हुन्छ। त्यही यहाँबाट मैलुङ कति लाग्ला जानलाई?
हजुर,
यहाँबाट कति लाग्छ मैलुङ हाम्रो झर्ना पुग्नलाई?
झर्ना पुग्नलाई यहाँबाट के अरे 45 मिनट
स्विची गर्ने 45 मिनट। ओ ठाडो उकालो नि छ है एक ठाउँमा।
यहाँबाट सिधा गएर होइन, यहाँबाट चाहिँ ठाडो चाहिँ 150 त्यस्तो।
ए ल धन्यवाद है हस्। सो 45 मिनट फटाफट हिँड्नेलाई लाग्छ अरे टाइम है। अब हिँड्न मन छैन भने चाहिँ से नो टु झर्ना। बारीको काल्ने काल्न ढिलै ढिल अगाडि बढ्दैछौँ है त। उहाँबाट जानुपर्ने घुमेर अब काल्ने काल्न। खुब गर्मी छ अनि हामी हिँडिरहेछौँ। अब मेन बाटो जोडिसकेका छौँ हामी। मेन बाटो जोडेर अगाडि झर्नै झर्ना देखिरहेछौँ, तर हामी जाने झर्ना चाहिँ अझ अर्को डाँडा पछाडि छ है। अनि हिजो राति पहिरो गएको रहेछ, पहिरो गएको भएर अब खोल्न नि पाइसकेको छैन हिजो राति गएको भएर। अब कहिले खोल्छ थाहा छैन, एक डेढ हप्ता चाहिँ नआएकै राम्रो है त। बाटोमा आउँदा आउँदै पहिलो झर्ना यो है, हाम्रो झर्ना ऊ माथिबाट झरेको छ, ऊ वहाँ माथि छ। अनि त्यो खोला पुरै। हिजो मात्रै पहिरो गइदिएर अब हेट, हामी आज आउनु, हिजो पहिरो गइदिनु, हिजो शनिबार लास्टै भिड थियो अरे, त्यही भएर आज आइतबार आइदिएको। अब आज आइतबार यहाँ उल्का भए। माथिबाट क्या मिठो झर्ना झरेको, कस्तो मजाको भ्यू छ, आँखाले देख्न सक्ने है। यहाँबाट माथिबाट सरर झर्ना झरिरहेको छ, साइडमा खोला बगिरहेछ। अनि ऊ त्यहाँ अगाडि एउटा घर जस्तो छ, त्यही हो झर्ना चाहिँ है। डेढ डेढ फाइनली, ये फाइनली झर्ना देखियो देखियो। सो हामी माथि चढ्दैछौँ अहिले, झर्नाबाट माथितिर छौँ अनि माथिबाट अलि राम्रो खिचौँ भन्ने आशा छौँ न। चिप्लो यार, पुरै लेउ लाएर चिप्लो भएको छ, समाउँदै हो है ढुङ्गा। सो अहिले हामी छौँ झर्नाको नजिक नजिक, एकदम रमाइलो भइरहेको छ, चिसो हावा आइरहेछ, मजा आइरहेछ, चिसो छ के। अहिले ओर्लिने क्रममा छौँ, अलिकति गाह्रो छ ओर्लिने ठाउँ चाहिँ, ढुङ्गै ढुङ्गा छ। अनि ओर्लिएर हामी वहाँ तल पुग्नुपर्ने हुन्छ। हामी चाहिँ यहाँ माथि झर्नाबाट आयौँ। ए चिप्ली हो यो, क्यामेराको सुरमा हिँड्यो भने त के के हुन्छ हुन्छ, गाह्रो छ जिन्दगी भ्लगरको पनि। यस्तो ठाउँमा आएर हान्दै हिँड्नु परेको छ। Still doing it for you guys है। हाम्रो यहाँको यात्रा पनि सकियो, अब फर्किँदैछौँ। झर्नालाई बाई बाई गरिदियौँ हामीले। अब पानी जुत्ता पुरै कचकच हुन्छ क्या फेरि भिजेर। Let's go. भिज्यो? औ। डोजर, हाम्रो बाटो खोल्नलाई डोजर आउँदैछ उताबाट। डोजरले चाहिँ नि बाटो बनाइरह होला सायद उता पहिरो गएको ठाउँमा जानलाई। अलिकति ढुङ्गै ढुङ्गा थियो, गाह्रो थियो। अनि अब त्यहाँ हाम्रो जुन बाटोमा रोकेको छ पहिरो, त्यो पहिरो खोल्न जान लागेको जस्तो लाग्छ मलाई चाहिँ। यहाँ बाटो खोलेर ढुङ्गा ठुलो छ, आउनलाई गाह्रो हुन्छ डोजरलाई पनि है। ल let's go. यहाँ रिभर ब्याङ्क अलिकति छेउछाउ जान लाग्यो हामी। यहाँ पुरै रिभर ब्याङ्क, let's see कतिको साह्रो छ।
ए
नाम लेख्नु।
अब वास्तवमै we going back. बाइकसम्म हिँड्दैछौँ, साइडमा खोला बगिरहेछ पुरै, अनि बाटो यस्तो छ। मौसम आज राम्रै रह्यो भन्नुपर्छ। छैन माछा भने चाहिँ गाह्रो छ है भने चाहिँ। जस तपाईँको के पसल छ के छ दाइ?
यो झरनाको पसल आफ्नै हो।
हो? यो त बाइक राखेको ठाउँ यति टाढा फिल भइसक्यो है, गाह्रो छ। हामी अब यस्तो हिँड्ने हो भने नि बाटो त रमाइलो त रमाइलो छ, तर अलिकति थकै लाग्दो छ क्या। ओह्रालो झर्न त रमाइलो भइरहेछ नि फेरि यो बाटो है। सो हामी फाइनली बाइकमा आइपुग्यौँ अनि बल्ल अलिकति राहत मिल्यो। आज धेरै हिँड्नु पऱ्यो। अब यहाँबाट निक्लिँदै हाम्रो अलमोस्ट 6 बज्यो। ल सम्म है, फाइनली निक्लिन पायो हामी। बहुत बहुत गाह्रो गरेर पुग्यो, बहुत गाह्रो गरेर फर्कियो, पहिरोले गर्नु गऱ्यो है। यो भिडियो कोही हेर्दै हुनुहुन्छ भने चाहिँ पहिरो छ अहिले, अब हटाउने ठेगान छैन। डोजा त ल्याउनु त ल्याइरहेको थियो, तर हटाउने अलमोस्ट कन्फर्म भइसकेको छैन। सो रिस्क नलिने हो भने चाहिँ अलिक पछि आउनु होला, 2-3 हप्तापछि अझै गरेर साउनमा नभइकन भदौमा आउँदा बेस्ट हुन्छ भनेको छ। सो भदौमा आउनुभयो भने बेस्ट हुन्छ, भदौतिरै प्लान बनाउनु होला। तत्काल बाटो चाहिँ अलिकति पिच भए पनि पहिरो गइरहेछ, त्यसले गर्दाखेरि चाहिँ बिस्तारै आउनुपर्ने हुन्छ अलि भदौतिर। कुदायो नि त, अब त नडराई कुदाउनु पर्छ यार, नत्र त टाइममा पुगिँदैन। हामी अहिले फर्किँदैछौँ, ढिलो भइसक्यो धेरै, अनि अहिले म कुदाइरहेको छु ढिलो भएको भएर। कस्तो मिठो लाग्छ कि यो ठाउँ मलाई। आम्बो त्यो कस्तो राम्रो देखेको नै। अब ढिला नगर्ने, खिचेर कस्तो राम्रो देखायो पारी। फाइनली फर्कियो घर केटो। यहाँनिर आर्मीको चेकपोस्ट पुगियो। ए फाइनली यहाँबाट ट्रन लिएर फर्किनुपर्छ। अलराइट यो पनि डेन्जर इलाका हो नि यो तलको नि। फाइनली झोर पुग्यो। तल पुरा राम्रो भ्यू देखिरहेछ काठमाडौँ सहरको। सो फाइनल्ली म चाहिँ घर पुग्न लाएँ। एकदम थकाइ लाग्यो है, एकदमै थकाइ लाग्यो। बहुत हिँडियो, बहुत बहुत त के भने एक घन्टा जस्तो जाँदै आउँदै हिँड्यो हो, त्यही पनि अब त्यो अलिकति धेरै भयो नहिँडेको, अनि अप्ठ्यारै फिल भएको कि। अनि हिँड्न नि पऱ्यो, फेरि बाटो यत्रो कुदाएको पनि है, साह्रै थकाइ लाग्यो। सो यो भिडियो मलाई पोस्ट गर्न 4-5 दिन लाग्छ, अलिकति बिजी नै हुन्छ मेरो सेड्युल, त्यसले गर्दाखेरि चाहिँ 4-5 दिन लाग्छ मलाई भिडियो एडिट गरेर हाल्नलाई। सो यो आइतबारको चाहिँ मेरो अब आउने शनिबारसम्म पोस्ट हुन्छ। सो यो भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। अलिकति इन्फर्मेटिभ भिडियो बनाएको छु बाटोहरूको, सो तपाईँहरूलाई काम लाग्ला, अनि त्यही हिसाबले चाहिँ यो भिडियो बनाएँ। सो यो भिडियोलाई चाहिँ अहिले म यहीँ टुङ्गाउँछु। See you guys in next video. I hope you guys will like this video. त्यही अनुसारले सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। मेरो धेरै जस्तो सब्सक्राइबर, मेरो जस्तो धेरै भिडियो हेर्नेहरू चाहिँ नि, साथीहरू चाहिँ नि भिडियो चाहिँ हेर्नु हुँदो रहेछ, सब्सक्राइब चाहिँ गर्नु हुँदैन रहेछ है। अनि यसो सब्सक्राइब पनि गरेर माया देखाइदिनु हुन अनुरोध गर्दछु है। अलिकति सब्सक्राइब चाहिँ ठोक्नै पर्ने हुन्छ, सब्सक्राइब ठोक्नलाई त्यस्तो गाह्रो पनि छैन होइन, प्लिज सब्सक्राइब ठोकिदिनु होला। अनि म भिडियो चाहिँ अब रेगुलर हप्तै पछि लिएर आउनेछु, सधैँ चाहिँ भ्याउँदैन, हप्तै पछि लिएर आउनेछु। See you guys in next video. Bye bye, take care.